यार। हेलो हेलो हेलो, हाम्रो भाइलाई भेटिसकेका छौँ। के छ, हामी निस्किन्छौँ ल। अघि उता थियो क्या, उता बजारमा थियो। सिकार्न हिजो त हानिरहेको थियो त। हाम्रो भाइको RS3। ल निस्किन्छौँ ल। कति पर्छ दर्जन, कति पर्छ? टेस्ट गर्न दिनुभएको छ। खै हेर्नु त। ए छुट्टै छुट्टै हो। So we gonna test it. एक दर्जन हालिदिनु न त। को जुस आएको छ, टक्क लाएर कडा छ। हाम्रो सरहरू खाइरहनु भएको छ। कडा छ दाइ।
एकदम कडा
बिरयानी पनि अर्को ल्याइदिनु दाइ।
उर्खुको जुस एकदम कडा, एकदम टेस्टी छ।
कस्तो छ सर? टेस्टी छ। ल गाइज, अहिले हामी होटलमा छौँ है। अब हामी निस्किँदैछौँ। ल गाइज, झोला पनि रेडी भइसकेको छ। मैले मात्र लाउनु पाइन्छ, रेडी भएर 1 घन्टा भइसक्यो। हाम्रो स्कुटर यता छ। अहिले हामी पोखरा चोकमा छौँ। यो चाहिँ पोखरा चोक हो। आज यो होटल ग्रान्ड भ्यूमा बस्यौँ, एकदम रमाइलो भयो। सो अब चाहिँ हाम्रो यात्रा यो पोखरा चोक नारायण घाट हो। यो चाहिँ पोखरा बस पार्क चाहिँ चितवनको नारायण घाटलाई नै भन्दो रहेछ। सो अब यहाँबाट हामी चाहिँ काठमाडौँतर्फ लाग्दैछौँ। सो यो चाहिँ पोखरा चोक हो, हामी बसेको होटल त हो होइन, होटल ग्रान्ड भ्यू भन्ने। यो भरतपुर 1 पोखरा चोक भन्दो रहेछ। पोखरा भनेर फेरि पोखरामा चाहिँ छैनौँ हामी। कता हो? अब चाहिँ यहाँबाट चाहिँ हामी यता अगाडि गयो भने चाहिँ नारायण घाट आउँछ पुल। सो अब हामी चाहिँ काठमाडौँ जाँदैछौँ गाइस है, काठमाडौँ जाँदैछौँ। बिहानको 8 बजेको छ, त्यस्तो खासै चिसो छैन, तर यो अब मासतिर सौरातिर चाहिँ एकदमै जाडो रहेछ होइन। सौरामा चाहिँ एकदम चिसो छ, तर यो जुन यो गैँडाकोटमा चाहिँ एकदम तातो रहेछ। अनि जुन अहिले हामी यहाँ बस्यौँ पोखरा चोक, यो पनि एकदमै तातै छ होइन। कस्तो त्यो चिसो नै छैन क्या, चिसोको फिल पनि भएको छैन। सो अहिले बिहानको 8 बजिरहेको छ। हामी चाहिँ अब हाम्रो गन्तव्यलाई चाहिँ अगाडि बढाउँदैछौँ है। अहिले चाहिँ अब हामी काठमाडौँतर्फ लाग्दैछौँ। पनि यो चाहिँ आप्टारी चोक। सो यो चोक हो, चोकबाट यता नारायणघाट जान्छ, यता कता जान्छ I don't know. So अब हामी चाहिँ यता जान्छौँ, यो यता कहाँ जाँदो रहेछ होइन। सो हामी यताबाट चाहिँ काठमाडौँतर्फ लाग्दैछौँ। यहाँ चेकिङ पनि भइरहेको छ, किनकि यो नाका जस्तो छ है। यहाँबाट पोखरा चाहिँ 123 किलोमिटर, अनि गोर्खा 66 किलोमिटर, बेसी सहर 102 किलोमिटर, काठमाडौँ चाहिँ टोटल 130 किलोमिटर लेखेर देखाएको छ। सो कति किलोमिटर छ हामीलाई थाहा छैन होइन। अब हामी जाँदैछौँ, तर एकदम यहाँ चाहिँ ओभरट्याक त नगर्दा पनि हुने रहेछ है, एकदमै हाई रिस्की छ। यहाँ जोख्ने हो क्या हो है? हो है। कति यो यहाँ चाहिँ गाडी जोख्ने रहेछ, कति किलोमिटर भयो भनेर हो है। यो चाहिँ यहाँ गाडी कति किलोमिटर भयो भनेर चाहिँ एउटा फलामको जस्तो ढक रहेछ, त्यहाँ हालेर चाहिँ जोख्ने रहेछ। सो गाइज, अहिले हामी जङ्गलमा छौँ, एकदमै मजा आइरहेको छ। सो अब चाहिँ हामी चिया खान्छौँ, यतै हो जस्तो लाग्छ मलाई चाहिँ, यतै हो। सो अस्ति हामीले यहाँ एउटा आमाकोमा चिया खाएको थियौँ। यो गाडीको एकदम भिड छ यार, यो लामो। सो हामी अस्तिकै हो यहाँनिर, यहीँ नै चिया खान्छौँ। सो अस्ति यही आमाकोमा चाहिँ चिया खाएको थियौँ हामीले। आरामै हुनुहुन्छ आमा? आरामै हुनुहुन्छ? तिनवटा चिया बनाउनु न, तिनवटा चिया, दुध चिया। काठमाडौँमा लगभग 167 जस्तो लाग्छ मलाई अस्ति हाल्दाखेरि। यहाँ चाहिँ 165 रहेछ पेट्रोल चाहिँ, 2 रुपियाँ सस्तो। त्यही पनि पैसामा होला 1 रुपियाँ 25, 1 रुपियाँ 80 75 पैसा सस्तो रहेछ यहाँ चाहिँ, किनकि यहाँ 165.80 छ पेट्रोलको दाम चाहिँ। चितवनमा चाहिँ काठमाडौँभन्दा थोरै सस्तो रहेछ पेट्रोल चाहिँ। सो यहाँ चाहिँ चेकिङ भइरहेको छ। महान व्यक्तित्वलाई चाहिँ यहाँ चाहिँ हालेको भन्ने सरले भन्नुभयो, यो विषयमा मलाई थाहा थिएन होइन। दास ढुङ्गा भनेर सुनेको पढेको त हो, तर एक्ज्याक्टली आज त्यो ठाउँमा पनि आइसकेको छौँ हामी। यो पुल एकदमै बवाल छ है। यो पुलमा चाहिँ अस्ति हामीले यसो फोटो पनि खिचिसक्यौँ होइन। यो देवघाट जाने पुल रहेछ यहाँबाट चाहिँ। सो अब हामी अगाडि बढ्दैछौँ, बाटोमा छौँ होइन। एकदमै रमणीय दृश्यहरू देखिरहेका छौँ। बाटो पनि एकदम बवाल छ क्या, फराकिलो होइन। अनि त्यसपछि अनि यो बाटोमा चाहिँ स्पिड चाहिँ अलिकति हाई भए पनि थाहै नहुने क्या, स्पिड गएको जस्तो पनि फिल नहुने टाइपको छ। यहाँ मदन भण्डारी भनेर लेखेको पनि रहेछ है, त्यहाँ लेखेको पनि रहेछ, भर्खरै देखेँ मैले चाहिँ। सो मारेर चाहिँ यहाँ फालेको रे भन्ने सुनेको है, I don't know what is exact. So अब हामी अगाडि बढ्दैछौँ। कस्तो जाडो है यहाँ त है, हेर्नु न कस्तो हावा उ गरेको है। हट। मुगलिङ पुग्नलाई 21 किलोमिटर छ गाइस, तर यहाँ हावाहुरी एकदमै आइरहेको छ गाइस। हामीलाई उडाउला भन्ने डर लागिरहेको छ गाइस। उहु, अरे बाबा जाडो, अरे बाबा। यो ठाउँको लागि चाहिँ 15 किलो भन्दो रहेछ गाइस। गाडीहरू तुफान स्पिडमा हाँकिरहेको छ, किनकि यिनीहरूलाई जाडो हुँदैन नि त। हामी पो बाइकमा छौँ, हामीलाई चिसो जाडो हुन्छ, तर यिनीहरू गाडी छ, यिनीहरूलाई जाडो हुँदैन। त्यसरी यिनीहरू तुफान हाँकिरहेको छ गाइस, 100 भन्दा नि बढी स्पिडमा, किनकि बाटो एकदमै राम्रो छ। अगाडि देख्न सक्नुहुन्छ पुरा धुम्म परेर पानी पर्ला जस्तो भइरहेछ होइन। तर नारायणघाट अहिले चितवनतिर चाहिँ त्यस्तो भएको थिएन, तर यता त ओ हो त हिउँै पर्ला जस्तो भएको छ गाइस, हिउँ पर्न पनि सक्छ। अनि रुखहरू देख्न सक्नुहुन्छ एकदमै आफै हल्लिरहेछ होइन, किनकि ओहो एकदमै जाडो छ गाइस, जाडो जाडो। अनि बिहानको मौसम लगभग 8:30 बजिरहेको छ, एकदमै जाडो छ होइन, पानी पर्ला जस्तो भइरहेको छ। अनि तल चाहिँ एकदमै खतरा कोसी छ है गाइस, तल देख्न सक्नुहुन्छ। अनि एकदमै ओह्रालो छ अब चाहिँ। अनि आज चाहिँ अस्ति आउँदा पनि यस्तो चाहिँ चिसो भएको फिल भएको थिएन हामीलाई होइन, यस्तो हावाहुरी चाहिँ आएको थिएन। आज चाहिँ एकदम क्या पुरै पानी पर्ला जस्तो फिल भइरहेछ। अनि नाकबाट पनि सिगान बग्न सुरु भइसकेको छ गाइस, किनकि एकदम चिसो छ होइन। पुरा पहाडमा हिमालमा चढेको जस्तो फिल भइरहेछ गाइस, हिमालमा गएको जस्तो। बिचरा यहाँको मान्छेहरू कसरी बस्छ होला होइन, किनकि बानी पनि हो एउटा, तर एकदम चिसो छ गाइस। यहाँबाट दुईवटा खोला मिलेको रहेछ गाइस, कुन कुन खोला होला यो? यहाँबाट चाहिँ दुईवटा कोसी खोला होइन, कोसी मिलेर चाहिँ कुन कुन यो डाँडाबाट दुईवटा यसरी कोसी मिलेको छ, कुन कोसी चाहिँ थाहा भएन होइन। अब हामी चाहिँ एउटा त्रिशुली होला क्या, मुगलिङबाट आएको त्रिशुली हो होइन, नारायणघाटतिर गइरहेको छ। अर्को कहाँबाट आएको कहाँ ताल पत्तो थाहा छैन होइन, थाहा पाए भए मारिदिउँ भने जस्तै केही थाहा छैन। सो बिस्तारै जाने हो, के हतार छैन हामीलाई होइन। अब फेरि हामी यता मुगलिङतिर अथवा कहीँ गएर चाहिँ फेरि चिया खान्छौँ। लास्ट जाडो भइरहेछ है, लास्ट चिसो भइरहेछ। अगाडिबाट गाडी आइरहेछ, ठुलो गाडी हिँडेपछि अब यसले साइड दिन्छ, हेर्छ अनि साइड दिन्छ है। एकदम यो गुड ड्राइभर हो भने तर ए ल अब यस्तै हो क्या, साइड दिने ठुलो ड्राइभरले चाहिँ यसरी दिन्छ। सो thank you भन्न चाहन्छु। यस्तो हो क्या, यो ठुलो ड्राइभरहरू चाहिँ एकदमै मलाई गुड लाग्नु कारण यही हो। मैले चेक पनि गरेर देखाएँ हजुरहरूको सामु होइन, हर्न बजाएर कतिको अघि। अनि यस्तै हो, साइड दिँदैन भन्न थियो, अगाडि गाडी आइरहेको रहेछ, म बसिरहेको थिएँ, पछाडि फेरि एक दुईचोटि हर्न बजाएपछि टक्क गाडी खाली भएको टाइममा चाहिँ साइड लाइट दियो। And this is one of the best driver है। मैले रेट गरेको 10मा मैले दिनु पऱ्यो भने 10 नै दिन्छु अहिलेको ड्राइभर यो ड्राइभरमा है। अब गाडी यस्तरी बिस्तारै स्लो हिँडिरहेको हुन्छ नि त होइन, सामान टन्नै हुन्छ होइन, अनि हेभी सामान भएपछि हिँड्न नि गाह्रो हुन्छ। सो अब फेरि अब हामी लगभग अब मुगलिङ आइपुग्न लाग्यौँ। यो गाडी चाहिँ बिग्रेर बसिरहेको रहेछ बाटोमा। ल मुगलिङ पुग्छ। यही पहाड भने होला क्या सर, दिउँसो बाटो बन्द हुन्छ नि, दिउँसो बाटो बन्द हुन्छ नि, यही पहाड खनिरह होला क्या। हेर्नु न डोजर लडिरहेको छ नि, ए बाटो बढाउनु ला होला क्या। हेर्नु न खतरा, यो चाहिँ यताबाट पनि खतरा छ है यो पर। अनि दिउँसो बाटो बन्द हुनु कारण चाहिँ यही दुईवटा डोजर जस्तो लाग्छ, किनकि यसलाई खोपेर बनाइरहेछ नि त। कसरी खोपे हेर्नु न यार है, यही फुटाउनु ला होला क्या। ल यस्तो पुरा यार, यो त खतरा छ क्या।
बिचरे उनीहरू फुटाउनलाई पनि गाह्रो होला। बम राखेर फुट्दैन र? हँ, बम राखेर फुट्दैन? अनि किन नराखेको त? सो यसरी हामी बिस्तारै मुगलिङतर्फ आइपुगिसकेका छौँ। उता तल पुल पनि देख्न सक्नुहुन्छ, त्यताबाट पोखरा जान्छ होइन। सो अब हामी चाहिँ यता जाँदैछौँ, अब यता तल चाहिँ पोखरा जान्छ। फाइनली हामी मुगलिङ आइसक्यौँ है गाइस, मुगलिङ आइसक्यौँ हामी। यो बजार जस्तो छ, यो बजार जस्तो छ होइन। यो मुगलिङभन्दा थोरै माथिको चाहिँ बजार हो। अब हामी चाहिँ ठ्याक्कै मुगलिङ निस्क्यौँ है। नारायणघाटबाट लगभग 35 किलोमिटर रहेछ, 35.6 रहेछ ठ्याक्कै मेरो उसमा चाहिँ, किनकि 0.4 त हामीले उ गरिसकेका थियौँ होइन। तल जानु पर्दो रहेछ, अनि त्यसपछि साइड लाइट हो कि के हो थाहा भएन। यताबाट गयो भने पोखरा पुग्छ। सो अब यो बाटोबाट चाहिँ हामी अब काठमाडौँ जान्छौँ। यो मुगलिङ जाने यताबाट होइन, यो मुगलिङ बजार, चितवन जाने त्यताबाट। सो यो ठुलो बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मुगलिङ बजार अगाडि ट्राफिक रहेछ, चेक भइरह होला। सो हामी स्लो गरेर जान्छौँ, केही हतार छैन हामीलाई होइन, ठिकै छ। अब हामीलाई चेक गर्छ कि गर्दैन हेरौँ है। हामीलाई चाहिँ अगाडि जानु भनिसक्नु भएको छ। सो अब हामी अगाडि जान्छौँ। ट्राफिक दा is too cool man, it's good है। यस्तै ट्राफिकहरू मनपर्छ मलाई चाहिँ। कोही कोहीमा त हल्का रुट हुने हो होइन, किनकि तर प्रेसराइज पनि हुन्छ जस्तो लाग्छ मलाई, किनकि हाइवेमा चाहिँ गाडी हेरेर चलाउनु पर्छ। कोही कोही रुट हुन्छ, किनकि यो हाम्रै राइडरहरूकै अथवा कोही कोही गल्तीले गर्दा पनि। सो यहाँबाट काठमाडौँ चाहिँ 105 किलोमिटर, धादिङ 58, त्रिशुली 85, तातोपानी 224। कहाँ तातोपानी भने, कता तातोपानी भने? सो काठमाडौँ 108 किलोमिटर रहेको छ गाइज। मुगलिङ पार गरिसकेको छ हामीले। अब 108 किलोमिटर छ काठमाडौँ। तर एकदमै जाम हुन्छ, मलाई थाहा नै छ होइन। यो धुवाँ धुलो अनि यो मेन त यो जुन यो नौबिसे उकालो लगाएपछि एकदमै ओभर नै जाम हुन्छ, किनकि एक दुईमा चाहिँ गाडी गुडिरहेको हुन्छ। सो हामी एकदमै जाम पर्छौँ होला। 108 किलोमिटर भनेको लगभग तपाईँको 3 देखि 4 घन्टाको बाटो हो होइन। तर हामीलाई लाग्छ 5-6 घन्टै लाग्छ जस्तो लाग्छ मलाई, किनकि अब 9 बज्न लागिसकेको छ बिहानको। लगभग 36 किलोमिटर हामी आइसक्यौँ होइन। त्यहाँबाट ठ्याक्कै 36 किलोमिटर भनेको चाहिँ ठ्याक्कै नारायण घाटबाट मुगलिङसम्म चाहिँ 36 किलोमिटर नै रहेछ। सो अब हामी अगाडि बढ्दैछौँ। यो हामी यता कुरिन्टार कि कहाँ पुगेर चाहिँ हामी चिया खान्छौँ, किनकि अस्तिको ठाउँमा बब्बाल चिया खाएको थियो, मिठो थियो होइन। यो गेट यो छ होइन, सुन्तलाहरू बेच्न राखिरहेको छ, गोर्खाको सुन्तला काठमाडौँबाट ल्याएर पनि बेच्छन् है गाइस। फेरि केबल कार भन्दो रहेछ, खास नाम चाहिँ कुरिन्टार हो है। अनि रिभर साइड भने तलतिर छ है खोला, देख्न सक्नुहुन्छ। यो तल बगिरहेको त्रिशुली हो। अनि यहाँ कृषिको फर्महरू पनि राम्रै गर्दो रहेछन्। ऊ तल यो पुरा प्लास्टिक बिछाएको चाहिँ कृषिको फर्म हो। सो कुरिन्टार 3 किलोमिटर रहेछ, अझै उता रहेछ मेनली कुरिन्टार भनेर। यसलाई पनि कुरिन्टार के केबल कार भन्छ होला। कुरिन्टार चाहिँ अझै 3 किलोमिटर अगाडि छ है गाइस, अझै 3 किलोमिटर अगाडि कुरिन्टार छ। 2 3 4 5 6 7 8 9 11 12 चक्के गाडी गुडिरहेछ। रमाइलो डाँडा भन्दो रहेछ है यसलाई चाहिँ, मासतिर होला रमाइलो डाँडा। अब यस्तो बिहान के को रमाइलो न समाइलो यतै होइन। हामीले चाहिँ अस्ति खाजा खाएको ठाउँ फेरि आइसक्यौँ। टिपिकल नेपाली खाना एन्ड खाजा र नास्ता घरमा। हाम्रो सर अगाडि नै आएर बसिसक्नु भएको छ। खाजा आइसकेको छ, देख्न सक्नुहुन्छ। खाजा चाहिँ हाम्रो सर खाँदै हुनुहुन्छ, रोटी तरकारी अन्डा ब्रेकफास्ट।
ब्रेकफास्ट।
गाइज हामी ब्रेकफास्ट खाइरहेछौँ।
गरिबले खाने यही हो।
ए चिया आइरहेछ, हाम्रो अन्डा आइरहेछ। सो अहिले चाहिँ हामी कुरिन्टारमा छौँ, ब्रेकफास्ट गरिरहेछौँ यो होटलमा। हाम्रो सरहरू अन्त सर यता हेर्नुहोस्,
मलेको के छ
मलेकोमा माछा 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 खान्छौँ हामी। यो जयराम भाइकोमा जान्छौँ अब।
माछा हुन्छ, माछा काँडा मात्रै हुने रहेछ।
त्यहाँ चाहिँ होइन माछा खाने हो त्यहाँ। जयराम भाइलाई भन्नु फोन गर्ने अब। त्यो खाइसकेका छौँ है।
खाजा खाइसकेका छौँ। अब हामी क्विन्टारमा छौँ, अब काठमाडौँ जाँदैछौँ। अब एकछिनमा हामी केही घन्टामा काठमाडौँ पुग्छौँ। हाम्रो ब्रेकफास्टहरू सबै भइसकेको छ। सधैँ चाहिँ होइन, कहिले काहीँ मात्रै लाग्छ अरे घाम यता। अनि अहिले चाहिँ एकदमै धेरै चाहिँ इलेक्ट्रिक गाडीहरू चलिरहेको रहेछ है। त्यो गाडी किन रोकेर बसिरहेछ यार? सो पछाडिबाट गाडी आइरहेको छ। यहाँ चाहिँ कहिले काहीँ मात्रै घाम लाग्छ अरे। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ घामै लागेको छैन। मैले घाम लाग्छ दाइ भनेर सोधेको, कहिले काहीँ लाग्छ अरे। अब यहाँबाट चाहिँ हामी यताबाट जान्छौँ, ठुल्ठुलो गाडी छ होइन। यो बाटो बनाउँदै गरेर नि होला साह्रै जाम छ। ल पुरै भाइबहिनीहरू त के हो यार, कम्पिटिसन गर्छन् त यार। कसरी हो दाइ माछा? माछा कसरी हो? यो सानो हजुर कहाँको? यहीँ तलको माछा हो? ठुलो चाहिँ कतिवटा आउँछ? लाने हो सर। सो गाइस, यहीँ खोलाको माछा भन्यो, मलाई चाहिँ विश्वास लागेन है। हो र? हाँ सर, यहीँ खोलाको माछा हो र? भर्खरको छ है। सो अब यहाँ चाहिँ खोलाकै माछा भन्नुभयो दाजुले चाहिँ, हाम्रो दाजुले। अब कहाँको माछा चाहिँ हामीलाई थाहा भएन। जे होस् सानोको 650, ठुलोको 750 कति भन्दै हुनुहुन्थ्यो। जे होस् उहाँहरूले चाहिँ यहीँ तल त्रिशुली खोलाबाट चाहिँ मारेर यो मलेखुको हुँदै आउने खोला त्रिशुली खोला नै हो जस्तो लाग्छ, त्यहाँबाट मारेर चाहिँ राखेको भन्नुहुन्थ्यो। अब कहाँको माछा चाहिँ थाहा भएन, हेर्दाखेरि चाहिँ भर्खरकै माछा थियो है। रोराङ गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद छ। यो पुल आइसकेका छौँ हामी है। यो पुलबाट अस्ति आउँदा लेफ्ट साइडमा थियो, अहिले जाँदाखेरि राइट साइडमा चाहिँ पर्छ उसको पसल, यहीँनिर हो है। यहाँ माछाको स्ट्याचु छ, गजुरी ए हो कि कुन हो त्यो भाइको स्टुडियो छ यहाँ यो बजारमै। कुन चाहिँ स्टुडियो हो? त्यहाँनिर छ त भाइलाई देखिसकेको छु, अलिकति भित्र रहेछ। सो हामी फर्क्यौँ अब। यो मलेखुमा छौँ हामी भाइको स्टुडियोमा जाँदैछौँ है त। कहाँबाट भित्र देखाएको थिएँ? यहाँबाट भित्र होइन? के हो? फाइनली हामी भाइको स्टुडियोमा आइसकेका छौँ है, हाम्रो जयराम सरको स्टुडियोमा। बजार त्यहाँनिर छ। अस्ति आएको थियो तिमी यार। हेलो हेलो हेलो, हाम्रो भाइलाई भेटिसकेका छौँ। के छ, हामी निस्किन्छौँ ल। अघि उता थियो क्या, उता बजारमा थियो। सिकार्न हिजो त हानिरहेको थियो त हाम्रो भाइको RS3। ल निस्किन्छौँ ल, एउटा साथी गइसक्यो। बुढोको कहाँ हो? बुढोको पसल अब भेट्दैन होला तिम्रो पनि यहाँ थाहा भएर। निस्क्यो ल हामी ल। हामी चितवनबाट। त्यति गफ हान्दैन तिमीलाई फोन आएर। ल लाग्यो ल। ल भाइको पसल यहाँ छ ल। अब हाम्रो सर अगाडि गइसक्नु भएको छ। लाग्यो ल। ल ल ल, जाडो यार लास्टै चिसो। ल सो हामी भाइको पसलबाट चाहिँ छिरिसकेका छौँ। हाम्रो एकजना साथी अगाडि गइसक्नु भएको छ। सो हामी अब अगाडि जान्छौँ। यो मलेखु बजारबाट थोरै तल रहेछ यो भाइको पसल चाहिँ। भाइलाई भेट्यौँ पनि, अघि गफ हान्दै थियौँ खतरा होइन। सो अब एकदमै चिसो छ। अब यसरी हामी बस्दै गयौँ भने त अलिक ढिलै हुन्छ। काठमाडौँ पनि पुग्नु छ, कामहरू टन्नै छ है, बिहेको कामहरू टन्नै छ। हाम्रो अस्तिदेखि 3-4 दिन भइसक्यो भ्लगहरू पनि केही हाल्न पाएको छैन। यसो सानोतिनो भ्लगहरू हालिरहेको छु, नेटको प्रब्लम त्यही हो होइन। अनि मैले i7 चाहिँ ल्यापटप लिएर गएको थिएँ हल्का सो मेरो अब के अरे ग्राफिक कार्ड चाहिँ 4 GB छ, त्यही पनि इन्टरनल होइन। सो अलिकति ढिलै भइरहेको थियो एक्सपोर्ट हुन कलरिङ गर्दाखेरि। अब टक्क कलर निकाल्नै पऱ्यो होइन। कलर टक्क निकाल्दाखेरि चाहिँ टाइम देखाइरहेको थियो क्या। एकचोटि त मैले राति नै रिस उठेर रातभरि छोडिदिएँ, अनि कतिखेर एक्सपोर्ट भयो भने थाहा भएन। कलरिङ खतरा हान्दै थिएँ, अनि कलरिङ मजाले खेलाउन पाइँदैन, कलर ट्याक्कै पनि चिन्दैन। त्यसैले यसो आज गएर चाहिँ टक्क लाएर भ्लग एडिट गर्छौँ। त्यसपछि कडा कडा भ्लग चाहिँ हाम्रो जुन चितवनको भ्लगहरू चाहिँ दामी दामी चाहिँ आज हाल्छौँ हामीले है गएर चाहिँ। आज चाहिँ एउटा भ्लग आइहाल्छ डेफिनेटली। अनि त्यसपछि यो फुर्के खोलामा आइसकेका छौँ हामी चाहिँ। फुर्के खोला यो धादिङ बजार, धादिङ बेसी मेन धादिङ जाने चाहिँ बाटो योबाट है, यहाँबाट हो। मेन धादिङ चाहिँ यहाँबाट जान्छ। सुन्तला टन्न बेच्न राखेको छ। मेन धादिङ जाने ठाउँ चाहिँ यहाँबाट है। यो पुलबाट चाहिँ धादिङ बेसी जान्छ, मेन धादिङ जाने ठाउँ। सो धादिङको बजार। सो अब हामी काठमाडौँतर्फ लाग्दैछौँ। काठमाडौँ लगभग अब 50-60 किलोमिटर होला, धेरै पनि छैन जस्तो लागिरहेछ हामीलाई। सो अब हामी चाहिँ एक दुई ठाउँ रोक्छौँ। यो मैले अस्ति आउँदा चाहिँ यो केरा देखिरहेको थिएँ होइन, टक्क केरा चाहिँ टक्क घरिघरि बनाएर राखेको उखुहरू। So we gonna try that है। आज चाहिँ हामीले ट्राई गर्छौँ होला, अनि ट्राई गर्छौँ केराको टक्क लाएर भिडियो पनि खिच्छौँ होइन, कडा कडा। So we gonna try that. अझै यो चाहिँ मैले देखेको चाहिँ मासतिर नौबिसेभन्दा मासतिर छ कि जस्तो लाग्छ। यो के अरे लोकल केरा हो, कसरी पर्छ दर्जन, कति पर्छ? टेस्ट गर्न दिनुभएको छ, खै हेर्नु त। ए छुट्टै छुट्टै हो। So we gonna test it. एक दर्जन हालिदिनु न त, डबल प्लास्टिक गरिदिनु ल। मिठो रहेछ यो चाहिँ। अब सुप्रियाले खान्छ यो, किन दालचिनी हाल्ने हो? यतैको हो है यो त। खुजुरा छैन, छ। 500को बाइक रहन्छ। सो तर केरा चाहिँ धेरै हुने क्या, अघि भन्न थिएँ यतै पो रहेछ है। त्यहाँ समाधान सर, यहाँ हाल्यो भने अब झर्ला अनि। टेस्टी है, एकदम मिठो है। 200, 300, 300, 1 2 3 4 5। कति 80 भन्नुभयो होइन हजुर दिदी? दिदीले ठगिहाल्नु भयो फेरि। हजुर अघि 80 भनिदिने अनि फेरि 100 रुपियाँ ल्याइदिने। ए त्यस्तो पो हो यहाँ रेट। सो फाइनली हामीले केरा पनि किन्यौँ सुप्रियाको लागि। पापा लिएर आउनु भन्थ्यो, सुप्रियालाई पापा पनि किनिसकेका छौँ है। केरा यहाँ पनि त्यस्तै छ क्या, डेन्जर। यो त यहीँको केरा जस्तो है। हामीले लोकल केरा है गाइस, लोकल केरा चाहिँ टेस्ट गर्न पायौँ, एकदमै मिठो रहेछ। यहाँ पनि छ है केरा, बाटै भरि छ क्या। यो त झन् डेन्जर छ यार केरा यार, खतरा रहेछ अरे। यहाँ त केरा हेर्नु न गाइस यार, केरा यार पुरै केराकै केराकै ऊ छ क्या। मायाले मात्रै पुग्ने भए मुनालाई छाडेर मदन किन लासा जानु पर्थ्यो र अरे, कडा दिएछ है। अनि एउटा चाहिँ यो टाइटानिकको रहेछ होइन, टाइटानिकको पोजको टक्क लाएर त्यो खोलाकोमा र अनि टाइटानिकको पोजको टक्क फोटो अगाडि देख्न सक्नुहुन्छ। A woman heart is a deep ocean of secrets रे हो है। यो भनेको केटी मान्छेको जुन हार्ट चाहिँ ओसेनको भन्दा पनि सिक्रेट हुन्छ अरे, त्यो चाहिँ हो कि जस्तो लाग्छ है। बैरिनी बजारमा आइपुगेका छौँ। अहिले चाहिँ हामी बैरिनी बजार गल्छीमा आइसकेका छौँ। अनि गल्छी थोरै अगाडि छ, 1-2 किलोमिटर। रोकेर चाहिँ आउनु त नत्र। अनि यहाँ चाहिँ अलिक कच्ची छ बाटो चाहिँ है, देख्न सक्नुहुन्छ। लगभग हाफ 1 किलोमिटर जति नै कच्ची छ गाडी। अब यताबाट जानुभयो भने चाहिँ त्रिशुली पुग्छ। त्रिशुली यो गल्छी बजार भयो। मासतिर गयो भने चाहिँ काठमाडौँ लाग्छ। अब हामी चाहिँ एकछिन चिया खान्छौँ है। यहाँ चाहिँ मिठो आइटम पाइन्छ अरे, चियाको आइटम अनि तरकारीहरू के के। अब यो बजार यही भइहाल्यो। अब यहाँ चाहिँ थोरै हामी चाहिँ चियाहरू खान्छौँ। ठेकी हौ कडा कडा, के खतरा ठेकी छ त यार। झर्नु ल झर्नुहोस्, ठेक्की चाहिँ हो क्या यहाँ गल्छी लस्सी एन्ड मिठाई सेन्टर रे। ब्याग समात्नु न। ए यहाँ आइसकेका छौँ। कडा के हो खतरा खतरा ठेकी रहेछ हौ। ठेकीहरू चाहिँ खतरा खतरा रहेछ यार। ए आउने रहेछ त। कसरी पर्छ यो ठेकी चाहिँ?
यो ठेकी खै यहाँ सोध्नुपर्छ कसरी।
के को भन्छ यो?
यो दारको हो, त्यो अर्थको यस्तो सानो
हजुर यो चाहिँ ठुल्ठुलो ठेकी, मही पानी ठेकी होइन त यो?
यो मैदान छ।
यसमा चाहिँ
यसमा दही जमाउनु नि मिल्छ
ए
र यसो अब कतै कतै त अब बिहेमा जाँदाखेरि पनि लानुपर्छ हुन्छ नि।
ए यो चाहिँ के बुवा यो?
यो अचान
ए 1600 यहीँ लेखाएर छ। ए यस्तोमा चाहिँ लेखाएर हिँड्छ है।
यसको चाहिँ लेखा छैन।
खतरा रहेछ ठेकीहरू, कडा कडा कडा।
आइपुग्यो है
अनि फेरि अहिले चाहिँ हामी गल्छीमा छौँ। फेरि जाडो एकदम भएर चाहिँ हामी चिया खाइरहेछौँ है। चिया चाहिँ एकदम मिठो मिठो। सो अहिले हामी चाहिँ यो गल्छीबाट चाहिँ चिया सिया खाएर चाहिँ निस्किसकेका छौँ है। अहिले हामी चाहिँ यो धार्के होइन सर, मासतिर धार्केतिर लागिरहेको छौँ। यस्तै हो, जाम पर्छ यस्तो खतरा। अनि एउटा ठुलो गाडी अगाडि हिँड्यो भने सकिन्न, अगाडि गाडी पनि आएको हुनसक्छ। तर मैले हरन बजाएर अगाडि हिँडिसकेको छु। गाडीहरू एकदम स्पिड आउँछ नि त यता। सो अब चाहिँ हामी अलिकति स्पिड नै हिँड्नेछौँ, किनकि अब प्रायः जामै पर्छ क्या। स्पिड भनेको यस्तै हो, 60 70 60 70 हो। बाटो एकदमै डेन्जर छ यी, खाल्टा खुल्टी खाल्टा। फेरि चाहिँ उखु राखिरहेको हुन्छ, तपाईँले पनि देख्न सक्नुहुन्छ। उखुको जुस चाहिँ यसरी राखिरहेको हुन्छ, यो उखु ठडाएर होइन, रिना जुस पसल भनेर। अब हामी चाहिँ उखुको जुस ट्राई गर्छौँ। एउटा हाम्रो स्कुटर अगाडि गइरहेछ, कहाँनिर पुगेको थाहा छैन। सो बाटोमा चाहिँ यसरी यहाँ सबै ठाउँ एक एक उसले फेमस छ, त्यस्तै यहाँ उखुले फेमस छ जस्तो लाग्छ। यहाँनिर उखु छ। कसरी पर्छ उखु? कसरी पाउँछ? गिलासको कति पर्छ? ए ल ठिक छ, उखु टन्नै रहेछ। तर हामी यहाँनिर चाहिँ छ मेन उखु, टक्क लाएर होइन, कालो उखुको अर्ग्यानिक जुस चाहिँ पुरा उखु जुस चाहिँ बजार नै रहेछ है। टक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ खाने हो यहाँ? ल मेरो छोरीकै नाम भएको पसल रहेछ ल, सुप्रिया जुस हाउस रे।
कालो उखुको जुस पसल, यहाँ अर्ग्यानिक कालो उखुको जुस पाइन्छ। थार्के साथ धादिङमा आइपुग्यौँ है अहिले हामी, थार्के साथ धादिङ।
त्यहाँको चलाइ बाइक चलाइ
कसरी गिलास? ल खाइदिउ न 3 गिलास। हजुर हजुर,
बिरनुन कागती राखौँ। बिरनुन कागती
कागती त्यो ओरिजिनल भर्खर काटेको हाल्नु ल, न त तितो हुँदो रहेछ क्या है। ल गाइस, हामी उखुको जुस खान्छौँ। सुप्रिया जुस पसलले यस्तो खालको उखु हुन्छ क्या, यो कडा हुन्छ, भर्खर हरियै छ, देख्न सक्नुहुन्छ उखु, तर लाइनै छ उखु, यता नि छ यता नि छ। सो अब हामी यो उखुको जुस खान्छौँ है। बाइक र स्कुटर यहाँ छ हाम्रो, सरहरू यहाँ हुनुहुन्छ। अनि त्यस पछाडि म चाहिँ यहाँ छु है, म चाहिँ यहाँ छु। अब हामी चाहिँ उखुको जुस चाहिँ ट्राई गर्छौँ। अब उखुको जुस ट्राई गर्छौँ, के हुन्छ हेरौँ। यसरी पेलिरहेको छ, यहाँबाट चाहिँ उखुको ऊ आइरहेको छ होइन। अनि अझै उखु पुगेको छैन जस्तो दाइ चाहिँ लिन जानुभएको छ। उखुको त्यहाँ छ, जुस झरिरहेको छ है। अब चाहिँ हामी उखु खान्छौँ। दाइले काटेर हालिरहनु भएको छ कागती टक्क लाएर, देखिहाल्नुभयो होइन। टक्क उखु उ गरेको पनि। अब यहाँ उखुसँग एउटा भ्लग हान्छ है म, टक्क लाएर सुप्रिया उखु जुस हाउस। अनि उखुको पनि देख्नु भएको छ टक्क लाएर होइन, एकदम हरियै छ उखु। So we can try it. अब हामी खान्छौँ। हाम्रो उखुको जुस आएको छ टक्क लाएर, कडा छ। हाम्रो सरहरू खाइरहनु भएको छ, कडा छ दाइ।
एकदम कडा
बिरयानी अर्को ल्याइदिनु दाइ।
उखुको जुस एकदम कडा, एकदम टेस्टी छ।
कस्तो छ सर? टेस्टी छ? कडा चाहिँ हामी चाहिँ टक्क लाएर उखुको जुस हानिरहेछौँ।
अब हामी यसपछि खन्ने खर्क जान्छौँ, जुनारको जुस हान्न गाइज।
कहाँ रे?
खन्ने खर्क
कहाँ खन्ने खालको
कहाँ सिन्धुली सेल्फी डाँडा
के छ त्यहाँ? जुनारको जुस
यस्तै गरी पेलेर डाँडैभरि खानु पाइन्छ गाइज।
एकदम टेस्टी छ है उखुको जुस। यहाँ पनि यो कालो होला है, यो कालो उखुको जुस होइन,
अनि यहाँ कहाँ, अनि यहाँ कालो उखु, अनि कहाँ त्यहाँ त्यो तराईको उखु, अनि टेस्ट त यहाँ पो हुन्छ।
जस अस्तिको पनि मिठै थियो है।
त्यसलाई मिठो थिएन भन्न मिल्दैन, मिठो थियो।
दाइ
अब खाइसकेपछि नमिठो भन्नुहुन्छ त, मिठै थियो। तर यो त ओरिजिनल हो नि त।
दाजु बिरयानी ल्याइदिनु अलिकति।
थोरै नुन ल्याउनु।
बिरयानी नुन हालेर खान्थ्यौँ गाई चाहिँ।
त्यहाँ कति रुपियाँ थियो गिलासको? त्यहाँदेखि 50 होइन?
हजुर 50 हो।
यहाँ त गरिबमा त 3 गिलास, गरिब महिना आएर त 3 गिलाससम्म ढ्याउ ढ्याउ आउने गरी खाएर गयो हामीले यहाँ।
थोरै थोरै बाबा बाबा हुन्छ भन्ज्याङ निस्किन्छ।
एकदम सही छ। नागढुङ्गाबाट उता भन्नु थानकोटभन्दा 2 किलोमिटर यतापट्टि।
ल हामी चाहिँ ल ल बाई बाई दाइ, ल बाई बाई। हाम्रो सुप्रिया उखु पसलबाट चाहिँ हामी निस्किसकेका छौँ। अनि दाइले चाहिँ दाइको पसलको पनि थोरै हामीले प्रमोसन गरिदिएका छौँ है दाइको पसलको चाहिँ। सो यहाँ खानी खोलाभन्दा अगाडिबाट चाहिँ लगभग थानकोट निस्किने चाहिँ एकदम सर्टकट बाटो छ अरे दाइले भन्नुभएको थियो, चौकीबाट मासतिर। सो हामी त्यो बाटो ट्राई गर्छौँ आज, किनकि धुलो धुवाबाट हामी बच्छौँ नि त। सो यो गाडी बिग्रिरहेको रहेछ बाटोमा चाहिँ। अनि यो ग्यास भर्ने होला है, यो चाहिँ ग्यास ल्याएर यहाँ राख्छ, त्यस पछाडि ग्यास भर्छ, त्यसपछि काठमाडौँ लाँदो रहेछ है। यहाँनिर चाहिँ धार्केमा चाहिँ 5-6वटा ठुल्ठुलो सिलिन्डर छ, जस्तै यो उसको सिलिन्डर भएको जस्तै। अब चाहिँ ग्यास पनि देख्न सक्नुहुन्छ, कोही तलतिरबाट आउने रहेछ। अब यो ब्रान्ड अनुसारको होला होइन। अहिले हामी धार्केमा छौँ। धार्के is famous for यो उखुको लागि चाहिँ एकदमै फेमस रहेछ यो ठाउँ चाहिँ। आएको थियौँ, यहाँबाट सर्टकट बाटो छ भन्नुभयो होइन, यहाँनिर चौकी रहेछ र दाइले फेरि हामी मासतिर गएछौँ क्या, हामी चाहिँ यहीँबाट हो जस्तो लाग्यो मलाई। खानी खोला जाने सर्टकट बाटो चाहिँ यही बाटो भन्नुभएको थियो। सो अहिले चाहिँ हामी त धार्केबाट आएछौँ होइन। यहाँबाट आउँदाखेरि चाहिँ त्यहाँ चौकी छ, त्यहाँनिर चौकी देख्न सक्नुहुन्छ। यो थानकोटबाट सर्टकट हो यो बाटो, यही बाटो हो अरे। हामी यहाँबाट चाहिँ राइट लिइरहेछौँ है, मासतिर गइरहेछौँ। यहाँबाट चाहिँ ठ्याक्कै थानकोट निस्किन्छ अरे। बाइकहरू त आइरहेको रहेछ त होइन, तर थाहा भएर त गयो होला नि होइन। यहाँबाट थानकोट निस्किन्छ हो, भन्ज्याङ, थानकोट भन्ज्याङ, थानकोट भन्ज्याङ निस्किन्छ। नेपाली बुझ्दैनन् क्या हो यार मान्छे। त धेरैलाई यो सर्टकट बाटो थाहा छैन होला, जुन हामीले थाहा पाइरहेछौँ होइन। अब हामी यहाँबाट जान्छौँ। गाडीहरूलाई त टिकट लिँदो रहेछ। यहाँ त पुरै गाडीलाई त टिकट हान्दो रहेछ नि त सर। सो अब हाम्रो त बाइक छ, बाइकलाई टिकट हान्न मिलेन। हाम्रो गाउँ यहीँ भनिदिन्छौँ हामी होइन। हाम्रो टिकट काट्न हान्दै गाउँै यहीँ हो भनिदिने होइन सर, हाम्रो गाउँै यहीँ हो भनिदिने होइन त। टिकट काट्न लाग्यो भने त ए ढलान बाटो भन्थ्यो हो रहेछ है। यहाँबाट अगाडि जाँदैछौँ हामी। एउटा बुलेट बाइकले लास्टै धुलो उठाएर हिँड्यो होइन। अब अलि माथिबाट चाहिँ हामी तेर्सो तेर्सै हुँदै जानुपर्छ अरे। सो त्यहाँबाट गयो भने यहाँबाट 15 मिनट पुग्छ भन्नुभएको थियो त्यो उखु खाने दाइले चाहिँ होइन, उखु पसलको दाइले। सो हामी यतैबाट जाँदैछौँ, हेरौँ कति मिनटमा पुग्छ है त। यो खानी खोलाकोबाट चाहिँ भित्री बाटो आएको छौँ। यहाँ धुवा धुलो केही पनि छैन होइन, त्यहाँभन्दा धेरै सर्टकट पनि छ अरे यो बाटो। फर्स्ट टाइम हो हाम्रो चाहिँ यो चोर बाटो जस्तै टाइपको रहेछ, जुन यो खानी खोलाको चौकीभन्दा थोरै थोरै अलिकति तलबाट हामी चाहिँ धार्केबाट आएको थियौँ होइन। त्यहाँबाट चाहिँ राइट लिनु पर्दो रहेछ। राइट लिएपछि त्यहाँ एक ठाउँमा टिकट काट्ने ठाउँ आउँछ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ टिकट काट्न बसिरहेको हुन्छ। हामीलाई बाइकलाई त लिएन, हामी फुत्तै आयौँ होइन, तर गाडीलाई चाहिँ टिकट काटिरहेको थियो, बाइकलाई पर्दैन जस्तो लाग्यो। अनि त्यहाँबाट चाहिँ सिधै खोलाहरू पनि आउँछ, छेउछेउमा खोला आउँछ, नछोडी यताउता नगई सिधै उकालो लाग्यो भने चाहिँ हामी थानकोट पुग्न सक्छौँ होला। हामी पनि बाटोमै छौँ, थाहा छैन है। तेर्से लागिसक्यौँ, अहिले उकालो उकालो थियो, अब हामी यहाँबाट तेर्से लागिसक्यौँ। सो हामी चाहिँ ढलानको बाटो आइरहेछौँ। यहाँबाट दुईवटा बाटो आयो होइन, यता जानु भने होइन पिच आयो। सो अब हामी थानकोट चाहिँ यहाँबाट चाहिँ लेफ्ट टर्निङ लिनुपर्छ, दुईवटा बाटो आउँछ। यताबाट नजाने, यहाँ आएपछि लेफ्ट लिने है, त्यहाँबाट आएपछि उता लेफ्ट लिने, उता राइट लिने होइन। लेफ्ट लिएपछि यस्तो खतरा गाउँ आउन चाहिँ गाइस। अब यहाँबाट हामी चाहिँ कहाँ पुग्छौँ त, थानकोट पुग्छौँ। यहाँबाट चाहिँ अब सिधै होला जहाँसम्म लाग्छ। काफल चौर भन्ने ठाउँ आइपुगेछौँ हामी। यो खानी खोलै हो यो, हुन चाहिँ खानी खोलाको काफल चौर भन्ने ठाउँमा आइपुग्यौँ। टक्क लाएर अब हामी यो तेर्से जान्छौँ। तलको सिनहरू देख्न सक्नुहुन्छ। टक्क लाएर यो सर्टकट बाटोमा चाहिँ हामीले नेक्सनको गाडी पनि भेट्यौँ है, नेक्सन गाडी पनि भेटिसकेका छौँ। अनि हामी चाहिँ यो सर्टकट बाटो जाँदैछौँ। जबबाट पनि ठोकेर पहिला हाम्रो सर्टकट बनेको रहेछ। काहीँ पिच छ, काहीँ ढलान छ र काहीँ कच्ची छ। हामी चाहिँ जाँदैछौँ। अनि हामीले चाहिँ ऊ पारिपट्टि चाहिँ पिच जुन हाइवे चाहिँ देखिसकेका छौँ है, त्यो पारिपट्टि देख्न सक्नुहुन्छ। यो गाडीहरू पनि यसरी स्कुटर पनि आएको छ, सर्टकट बाटो भएर नै आएको होला। ऊ तल छ बजार, ठुलो बजार तल देख्न सक्नुहुन्छ। पारिपट्टि पनि एकदम यो रमाइलो छ। हामी चाहिँ यो हेर्दै आउँदैछौँ। अनि प्रायः बाइक स्कुटरहरू चाहिँ यो बाटोमा सर्टकट भएर होला प्रायः चलिरहेको देख्न सक्छौँ। अब हामी आइपुग्न लाग्यौँ। तल त्यो बाटो रहेछ, ऊ सुरुङ मार्ग त्यहाँ तल छ है, त्यो बाटो हो। अब चाहिँ हामी यो सर्टकट बाटो आइपुग्न लागिसकेका छौँ। अब केही बेरमै हामी चाहिँ आइपुग्छौँ। जो खानी खोलाको चौकीबाट राइट लिएर चाहिँ तपाईँहरू उकालो आएर सिधै माथि आएपछि एउटा पिच बाटो आउँछ, त्यहाँबाट तेर्सै यो मिलन चोकहरू के के चोक आउँछ, तेर्सै आउनुभयो भने हजुरहरू चाहिँ यहाँ आइपुग्न सक्नुहुन्छ। एकदम यो सर्टकट बाटो रहेछ होइन, एकदम सफा। अनि गाडीको पनि त्यति हुन्न। ऊ त्यो हो के अरे ग्यास भर्ने, त्योभन्दा तल सुरुङ मार्ग, त्योभन्दा माथि चाहिँ थानकोट जाने। सो हामी अहिले अन the way नै छौँ। त्यही सर्टकट बाटो चाहिँ आइसक्यो हामी। यो भन्ज्याङ कि केमा जोडिन्छ भन्दै हुनुहुन्थ्यो, सो हामीलाई थाहा भएन, तर हामी यहाँ आइसकेका छौँ है। त्यही बाटो सर्टकट बाटो। ए यहाँ रहेछ नि त हाइवे, त्यही होइन त ऊ यहाँनिर चाहिँ निस्किने रहेछ है यो बाटो चाहिँ।
अझै अगाडि हो।
माथि होइन थानकोट, थानकोट त अलि अझै माथि हो। यो के ठाउँ भन्दो रहेछ, के गेट हो यो, के भन्दा यो बाँड भन्ज्याङ मसिने बाटोबाट माथितिर जानुपर्ने रहेछ। थानकोट त अझै माथितिर हो नि यार, माथि हो नि है। थानकोट अलि माथि नै हो। हामी चाहिँ यो सर्टकट बाटोबाट चाहिँ हाइवेमा प्रस्थान भइसकेको छौँ, आइसकेको छौँ। त्यो दाइले त भन्नुभयो, तर आधा घन्टामा पुग्दो रहेछ दाइ, हामी पनि आयौँ होइन। यो सतुङ्गल आइसकेका छौँ है। यो चाहिँ सतुङ्गल हो, देख्न सक्नुहुन्छ। सतुङ्गल आइसकेका छौँ। अनि बाटो चाहिँ एकदम क्राउड छ है, काठमाडौँको बाटो हो। अनि भाइहरू चाहिँ यहाँ गाडीमा छ, स्कुल बसमा। सो भाइहरू हेरिरहेछ, चलिरहेछ, हामीले पनि देखिरहेछौँ सतुङ्गल। अब यहाँबाट अब नजिकै छ कलङ्की चाहिँ, कलङ्की आइपुग्छौँ। त्यसपछि कालीमाटी हुँदै हामी चाहिँ हाम्रो डेस्टिनेसनमा मुभ हुन्छौँ। सो आजको यात्रा एकदमै रमाइलो भयो है, एकदमै फाइन भयो। अनि एकदमै कस्तो गाह्रो पनि भयो है, सबै बाटो चाहिँ एकदमै क्राउड थियो नि त, त्यसैले चाहिँ। अनि हामी अब यो थानकोट कटेर पनि तलतिर यो चन्द्रगिरी कटेर नि सतुङ्गल आइसक्यो। अब यो अगाडि चाहिँ कालीमाटी आउँछ। यो कालीमाटीभन्दा अलिक थोरै तल पुलमा छौँ। यो माथिको पुललाई कालीमाटी पुल नै भन्छ। सो फाइनली गाइज लगभग हामी 9 10 11 12 1 लगभग 5 घन्टा, त्यही लगभग ढिलोमा 6 घन्टा होइन, 5 5.5 घन्टामा चाहिँ काठमाडौँ आइसकेका छौँ। एकदमै बाटोमा धुलो भयो होइन, यो देख्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ हो। काठमाडौँको यो कलङ्की चोक चाहिँ यही हो है, कलङ्की चोक यही हो। यताबाट बल्खु जान्छ, यताबाट रिङ रोड स्वयम्भू जान्छ, यताबाट सिधा चाहिँ हामी कालीमाटीतिर जान्छौँ। सो हामी फाइनली काठमाडौँ टेक्यौँ। अब यहाँबाट नि अझै लाग्छ है आधा घन्टा। यो कलङ्की भयो, यहाँबाट कालीमाटी जान्छौँ। कालीमाटीबाट टेकु आउँछ, टेकुबाट त्रिपुरेश्वर, त्यस पछाडि यता सुन्धारा लाग्छौँ। सुन्धारापछि दरबार मार्ग, दरबार मार्गबाट चाहिँ हामी दरबार मार्गबाट चाहिँ फेरि राइट टर्न गरेर चाहिँ हामी तलतिर चाहिँ हामी यो सिटी सेन्टर पुग्छौँ। सिटी सेन्टरबाट चाहिँ फेरि अलि तलतिर गइसके पछाडि ज्ञानेश्वर आउँछ, ज्ञानेश्वरबाट रातो पुल गौशाला। सो हाम्रो फाइनल डेस्टिनेसन त्यहीँ हुनेछ। तल कालीमाटी चोक हो यो चाहिँ, एकदमै जाम हुन्छ काठमाडौँमा त, अनि भ्लग गर्न नि अलिक गाह्रै छ क्या। अनि होल्ड हुन्छ, ट्राफिकको होल्ड हुन्छ, त्यसमाथि जाम हुन्छ, आधा एक घन्टै जाम परिदिन्छ। अनि अलिकति हिँड्यो के भ्लग गर्नु होइन। सो यहाँ पनि जाम छ। हामी चाहिँ अहिले यो कालीमाटीको पुलमा आइपुग्न लाग्यौँ। यो अगाडि पुल छ कालीमाटीको, त्यसपछि यो पुल पारिपट्टि टेकु हो, अलि अगाडि गएपछि त्रिपुरेश्वर आउँछ, त्यसपछि सुन्धारा, त्यस पछाडि वीर हस्पिटल आउँछ, त्यहाँबाट अलिकति अगाडि दरबार मार्ग हुँदै हामी जान्छौँ। बाटो एकदमै जाम छ। यो विष्णुमतीको पुल भन्छ यसलाई, यो पहेँलो कलर लगाएको यो विष्णुमतीको पुल हो। यो तल विष्णुमतीको पुल छ, एकदमै फोहोर छ है यहाँ चाहिँ। यो खोला चाहिँ अब सबै ढलमिस हुन्छ नि त यहाँ काठमाडौँमा। सो खोला अलिक ठुलै आउँछ, ठुलो आयो भने त भएको फोहोरहरू बगाउँछ, अदरवाइज खोला अलिक फोहोरै छ। अहिले विष्णुमतीको पुलमा आयौँ हामी, एकदमै जाम छ, डेन्जरै जाम छ। अब यहीँ लाग्छ होला 1 घन्टा जति घर पुग्दाखेरि, हेरौँ। सो यो चाहिँ यो देख्नु भएको अगाडि रङ्गशाला हो, दशरथ रङ्गशाला, त्रिपुरेश्वर आइपुग्यौँ हामी। यो अगाडि चाहिँ यो ठुलो देख्न सक्नुहुन्छ यहाँ रङ्गशाला, दशरथ रङ्गशाला, यो स्टुडियम हो, यहीँभित्र छ स्टुडियम चाहिँ। यो काठमाडौँमा पर्छ, यही हो दशरथ रङ्गशाला, ठुलो रङ्गशाला छ। अनि अगाडि गयो भने सुन्धारा धरहरा पनि देख्छौँ हामीले। धरहरा भने सबैलाई थाहा पनि छ होइन, धरहरा के हो भनेर। धरहराको कहानी त सबैलाई थाहा नै होला। अनि बाटो चाहिँ एकदमै जाम छ है, बिस्तारै बिस्तारै आइरहेछौँ। यो चाहिँ धरहरा हो, देख्न सक्नुहुन्छ।
सो धरहराकै अगाडि छौँ हामी चाहिँ अहिले। यो कति 22 तला कति तलाको धरहरा छ यार। अहिले धरहराको अगाडि जाममा पऱ्यौँ ठ्याक्कै। यहाँ सानो धरहरा पनि छ, सानो स्ट्याचु। अनि यहाँ त्यस पछाडि यहाँबाट अब हामी सिधै जान्छौँ। सुन्धाराको काठमाडौँ मल चाहिँ त्यहाँ अगाडि छ, हेर्न सक्नुहुन्छ। काठमाडौँ मल त्यही अगाडिको हो। सो हामी चाहिँ जाममा परेको छौँ। सुन्धाराको धरहरा चाहिँ यहाँ अगाडि देखिरहेको छ है। यो अगाडि देखिरहेको सुन्धाराको धरहरा हो। यहाँ लगभग 16-17 सेकेन्डको जाममा हामी परिसकेका छौँ। अझै 22-23 सेकेन्ड छ, 12-13 सेकेन्डमा छ। सो अब यो शहीद गेट चाहिँ उयो अगाडिको उसलाई चाहिँ शहीद गेट भन्छ। यतापट्टि चाहिँ 3 2 1 अब हाम्रो पाला आइसकेको छ। शहीद गेट उतो गेट देखिरहेको गेटलाई भन्छ। सो धरहरा चाहिँ उयो यता छ है, धरहरा देख्न सक्नुहुन्छ। सो यो चाहिँ काठमाडौँ मल भयो। अब हामी चाहिँ जान्छौँ। जाम एकदमै छ यार काठमाडौँतिर त यस्तै हो। अब यहाँ चाहिँ ट्राफिकको सिग्नलमा परिन्छ, तर चितवनमा त्यस्तो देखिनँ मैले, ट्राफिकको सिग्नलहरू नै देखिनँ। अनि जे होस् काठमाडौँमा चाहिँ रुल टाइट छ, रुल एकदमै टाइट छ। रुल टाइट भएको नै राम्रो हो। अहिले त जहाँबाट लेन क्रस गरे पनि सिसिटिभीले समातिहाल्छ है। काठमाडौँमा त उता जस्तो पाइँदैन, यहाँ त एकदमै टाइट छ। गाडीहरूको एकदम चाप बढी छ क्या यता। टेम्पो पार्क हो, टेम्पो त्यत्तिकै आइदिएर यार, टेम्पो पार्क हो। अनि यो चाहिँ यो आर्मीहरूको लागि बनाएको हस्पिटल भन्दै थियो, के सेन्टर हो, सैनिकको कल्याणकारी भवनको के हो अरे, राष्ट्रिय ट्रमा सेन्टर भनेको यहाँनिर हो। अनि यो एकदमै क्या एकदमै भिडभाड हुन्छ क्या गाडीहरूको नि। यो वीर हस्पिटल यही हो अगाडिको। पहिला यहाँ चाहिँ टुडीखेल जस्तै थियो, टुडीखेल यतापट्टि यो लाइन टुडीखेल नै भन्छ। अनि यो वीर हस्पिटल यो नयाँ, अहिले नयाँ बनाएको वीर हस्पिटल चाहिँ यो हो, नयाँ वीर हस्पिटल। अनि यो चाहिँ गाडीतिर छु, हाम्रो गाडीतिर छ। अनि त्यस पछाडि अब अगाडि देख्न सक्नुहुन्छ यो दरबार हाई स्कुल रानी पोखरी यतापट्टि छ। रानी पोखरी पनि देखाइदिएँ मैले होइन। यो चाहिँ रानी पोखरी हो, रानी पोखरी यो चाहिँ कडा दामी छ। अनि यो देखिरहनु भएको चाहिँ दरबार हाई स्कुल हो है। त्यो नयाँ 1854मा बनेको अरे दरबार हाई स्कुल यता छ। 1854 एडीमा चाहिँ दरबार हाई स्कुल बनेको छ, यता छ। अगाडि गयो भने हामी जमल पुग्छौँ। अनि राष्ट्रिय नाचघर यही हो अगाडि सिधाको रातो भवन है। अनि अब हामी चाहिँ यतापट्टि जान्छौँ, जुन यो चाहिँ दरबार मार्ग हो, दरबार मार्गमा जान्छौँ। त्यहाँबाट चाहिँ हामी अब हाम्रो डेस्टिनेसन आइसक्यो है, हाम्रो घर आइसकेको छ। अब यो चाहिँ ट्याक्क लाएर अगाडि चाहिँ दरबार मार्ग भन्छ, दरबार मार्ग भनेर हामीले चाहिँ नाम भन्छौँ होइन। पहिला दरबार थियो कि के छ थाहा छैन। एकदमै रमाइलो छ यो नारायण हिटी छ सिधा अगाडि। यहाँ पनि जामै छ क्या, जता हेऱ्यो जाम, जता हेऱ्यो जामै जाम छ। यो चाहिँ दरबार मार्ग है, यो अगाडि सिधा देखिरहनु भएको छ त्यो चाहिँ तपाईँको नारायण हिटी भयो। यो चाहिँ दरबार मार्ग भन्छ यसलाई चाहिँ। यो टुरिस्ट एरिया लाइक एकदम महँगो छ, रेटहरू एकदम हाई छ होइन। एकचोटि यहाँ न्युज पनि आएको थियो, सस्तो घरलाई पनि महँगो भनेर बेच्यो भनेको कति 20-25 हजारमा नि घडी बेच्यो के त्यस्तै टाइपको चाहिँ न्युज आएको थियो। यहाँ एउटा शालिग छ। अनि यो पुरै दरबार मार्ग हो। अब हामी यहाँबाट राइट लिएर सिधै जान्छौँ। यो अगाडिको चाहिँ नारायण हिटी दरबार हो सिधै अगाडिको। अब हामी चाहिँ यतापट्टि जान्छौँ यहाँबाट सिधै। अब हाम्रो डेस्टिनेसन आइसक्यो, 1:52 यहीँ भइसक्यो, अघि 1:30 आइपुगेको, आधा घन्टाभन्दा बेसी लागिसक्यो। अनि काठमाडौँमा पनि दिउँसो चाहिँ हल्का गर्मी नै रहेछ, गर्मी फिल भइरहेको छ मलाई नि, किनकि म भागदौड भएर हो कि होइन। दिउँसो अब अफिसमा बस्दा त लास्टै जाडै हुन्छ होइन, यहाँ चाहिँ अहिले गर्मी फिल भइरहेको छ। हामी ज्ञानेश्वरको ओह्रालोमा आइसक्यौँ। अब हामी 2-3 मिनटमा चाहिँ पुग्छौँ। ज्ञानेश्वर ओह्रालो हो यो चाहिँ, ज्ञानेश्वरको ओह्रालो। अब रातो पुल आउँछ, ठ्याक्क पुलबाट अलि माथितिर गएपछि गौशाला हो हाम्रो। रातो पुल र गौशालाको बिचमा छ घर चाहिँ। सो फाइनली हामी अब पुग्यौँ ए टक्क लाएर ज्ञानेश्वरी, यताबाट मैदेवी जान्छ। आइसक्यौँ। त्यो अगाडिको देख्न सक्नुहुन्छ रातो पुल हो है, रातो पुल हो। सो हामी हाम्रो डेस्टिनेसनमा आइपुगिसकेका छौँ फाइनल्ली। अगाडिको रातो पुल 2 मिनटमा पुगिहाल्यौँ हामी। कडा आवाज भएको बाइक चाहिँ गइरहेछ है ट्वाँ गरेर। सो यो पुल चाहिँ रातो पुल हो, पुल रातो पुल, अनि कलर पनि रातै लगाएको छ, देख्न सक्नुहुन्छ। अहिले रातो पुल आइपुग्यौँ हामी, हाम्रो घर त्यतातिर छ है। सो फाइनल्ली हामी चाहिँ काठमाडौँ आइपुग्यौँ। यस्तो लास्टै धुलो छ, ठ्याक्कै 150 किलोमिटर रहेछ नारायणघाटबाट। सो हामी आइसक्यौँ। अनि अब चाहिँ फाइनली भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छु। 2 बजे चाहिँ आइपुग्यौँ हामी, 7 बजेर 52 मिनटमा हिँडेको थियौँ। सो thanks for watching हाम्रो सुरेन्द्र खड्का भ्लग। अनि भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। चितवन टु काठमाडौँ भन्दै बिदा हुन चाहन्छु। हस्त bye and keep supporting, keep loving our YouTube channel. अनि लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। बाई।